नेपालको भूमिमा भारत चीनको सौदाबाजी अस्वीकार्य, लिपुलेक बेचिएको छैन, बेच्न दिइने पनि छैन। भारतीय विज्ञले भने नेपालको नयाँ नक्सा असान्दर्भिक रहेको छ। अब प्रधानमन्त्रीको भारत भ्रमण इतिहासले सम्झने निर्णायक मोड बन्छ कि राष्ट्रघात हुने औपचारिकता? भारत र चीनले लिपुलेक मार्ग प्रयोग गर्ने सहमतिपछि नेपालमा आक्रोशको ज्वाला बलिरहेको छ। सार्वभौमिकतामाथि गरेको यो प्रत्यक्ष हस्तक्षेप विरुद्ध सडकदेखि संसदसम्म हुङ्कार गुन्जिरहेको छ। दुई हात्ती लड्दा तोरीबारी नष्ट हुन्छ भन्ने उखान नेपाली जनजीवनमा कहिल्यै पुरानो हुँदैन। यो उखानले जनाउने यथार्थ सधैँ नेपालको भूराजनीतिक परिस्थितिमा प्रतिबिम्बित हुँदै आइरहेको छ। उत्तरमा चीन, दक्षिणमा भारत र विश्व शक्तिको खेलै खेलबीच थिचिनु परेको नेपालले आफ्ना भूभाग, अस्मिता र सार्वभौम सत्तालाई बारम्बार परीक्षामा पारिरहेको छ। आज लिपुलेकको मुद्दा फेरि चर्चाको केन्द्रमा छ र यसले फेरि एकपटक यो देखाएको छ कि नेपाल शक्तिशाली छिमेकी बीचको शक्ति राजनीतिमा कसरी उपेक्षित हुन्छ। काठमाडौँ स्थित भारतीय दूतावास घेराउ गर्दै विद्यार्थी सङ्गठनहरू गो ब्याक इन्डिया चाइना, लिपुलेक हाम्रो हो, सम्झौता खारेज गर, राष्ट्रियतामाथि सौदा अस्वीकार्य छ भन्दै कडा नाराबाजीमा उत्रिएका छन्। सुरक्षाकर्मीको बाक्लो घेराबन्दी बीच पनि प्रदर्शनकारीको जोस कम भएको छैन। राजनीतिक दलहरू आन्तरिक मतभेद भुलेर एउटै स्वरमा बोलेका छन्। यो केवल भूभाग विवाद होइन, राष्ट्रिय अस्तित्वकै प्रश्न हो। लिपुलेक विवादले नेपाली राजनीतिमा एकता देखाएको छ। सामान्यतया आन्तरिक विवादमा रमाउने दलहरू यस मुद्दामा भने एउटै स्वरमा उभिरहेका छन्। विश्लेषकहरूले अहिलेको अवसरलाई सरकारले राष्ट्रिय हितमा कूटनीतिक शक्ति प्रदर्शन गर्ने प्लेटफर्म बनाउनु पर्ने बताउँदै आइरहेका छन्। भारत र चीन बीचको सहमति सधैँजसो दुई छिमेकी बीचको सम्बन्ध मात्र होइन, नेपालको सार्वभौमिक अधिकारसँग गाँसिएको विषय बनिरहेको छ। नेपालको भूभाग प्रयोग गरी गरिने कुनै पनि सम्झौता नेपालको संलग्नता बिना मान्य नहुने स्पष्ट सन्देश नेपालले दिएको छ। सामाजिक सञ्जाल, चिया पसलदेखि गाउँघरसम्म एउटै अर्को प्रश्न गुन्जिरहेको छ, आखिर नेपालको भूमिमा भारत चीनले सौदा गर्ने साहस कसरी गरे त? लिपुलेक विवादले फेरि देखाएको छ कि सानो राष्ट्रले भावनात्मक नारामा होइन, व्यावहारिक कूटनीतिमा भर पर्नुपर्छ। भारत होस् वा चीन, दुवैका लागि आफ्नो सुरक्षा र नाफा प्राथमिक हुन्छ। नेपालले आफ्नो अस्तित्व जोगाउन स्वाभिमानसहित तर व्यावहारिक सम्बन्ध राख्नुपर्ने हुन्छ। यसका लागि साहस चाहिन्छ, स्पष्ट दृष्टि चाहिन्छ र दीर्घकालीन रणनीति चाहिन्छ। आजको प्रश्न केवल भूभागको होइन, आगामी पुस्ताको भविष्यको पनि हो। प्रधानमन्त्रीको भारत भ्रमण केवल सामान्य कूटनीतिक औपचारिकता बन्ने हो कि नेपालको अस्मिता र भूभागको सवाल उठाउने निर्णायक कदम बन्ने हो भन्ने इतिहासले मूल्याङ्कन गर्नेछ। राष्ट्रको भूभाग केवल नक्सामा मात्रै देखाएर सुरक्षित हुँदैन, त्यसलाई अन्तर्राष्ट्रिय तहमा वैधानिक बनाउन कूटनीतिक दबाब चाहिन्छ। नेपालले अब साहसिक निर्णय लिनै पर्छ, नत्र भने दुई हात्तीको भिडन्तमा हाम्रो तोरीबारी मात्र होइन, हाम्रो अस्मिता नै चकनाचुर हुने खतरा बढ्दै जानेछ। एमालेका महासचिव शङ्कर पोखरेलले दुई छिमेकी मित्र राष्ट्रहरूले आपसी व्यापार प्रवर्धन गर्ने उद्देश्य साथ नेपालको भूमि प्रयोग गर्ने सन्दर्भमा नेपालको सहमति बिना लिपुलेक नाका प्रयोग गर्ने जुन समझदारी गरेका छन्, नेपाल सरकारले कूटनीतिक नोट मार्फत दुवै देशलाई आफ्नो असहमति प्रकट गरिसकेको जनाएका छन्। पत्रकार महासङ्घ दाङले आयोजना गरेको कार्यक्रममा बोल्दै पोखरेलले भने, त्यो नेपालको भूभाग हो, त्यो भूभागको बाटो प्रयोग गर्नका लागि ती राष्ट्रहरूले नेपाल सहितका सहभागितामा मात्रै छलफल गर्न उचित हुन्छ। नेपालको संवेदनशीलतामाथि उपेक्षा गर्ने काम हाम्रा छिमेकीहरूले गरेका छन् र उनीहरूले त्यसलाई आफ्नो कमजोरीका रूपमा महसुस गर्नुपर्छ। परराष्ट्र मन्त्रालयले सार्वजनिक रूपमा त्यसबारे केही बताएको छैन। एमाले महासचिव पोखरेलले नेपालको दाबी पुग्दैन भनेर भारत सरकारले एकतर्फी रूपमा विज्ञप्ति जारी गर्ने कुरा उचित नभएको पनि बताएका छन्। उनले वार्ताको टेबलमा बसेपछि मात्रै दाबी पुग्छ पुग्दैन भनेर निर्क्योल गर्न सकिने भन्दै नेपालले सन् 1816 को सुगौली सन्धिको समयमा कायम भएको सीमालाई वास्तविक सीमा मानेर आफ्नो दाबी पेश गरिरहेको बताएको हो। उनले सुगौली सन्धिभन्दा अघि नेपालको भूभाग अझ विस्तारित रहेको भन्दै सन्धिपछि महाकाली नदी पूर्वको क्षेत्र नेपालको हुने र पश्चिमको क्षेत्र तत्कालीन इस्ट इन्डिया कम्पनीको हुने निर्णय भएको पनि उल्लेख गरेका छन्। त्यसैका आधारमा हामीले संसदबाट ती भूभाग समेत समेटिएको नयाँ नक्सा प्रकाशन गरेर सर्वसम्मत ढङ्गले जारी गर्ने काम गरिसकेका छौँ। त्यसमा तथ्य र प्रमाणका हिसाबले नेपालको अडान नै उपयुक्त हो भनेर भारतीय पक्षले बुझ्नुपर्छ। नेपालको अडान पुग्दैन भन्ने भारतीय दृष्टिकोण त्रुटिपूर्ण छ भन्ने कुरा म राख्न चाहन्छु।
लिपुलेक, कालापानी र लिम्पियाधुरा यी तीन शब्द सुन्दा कुनै सामान्य भौगोलिक नाम जस्तो लाग्छन्, तर यिनै शब्दमा नेपालको सार्वभौमिकता, स्वाभिमान र अस्तित्व मिसिएको छ। इतिहास, प्रमाण र नक्सा सबैले यिनलाई नेपालको भूभाग ठहर गरिरहेको बेला भारतले फेरि एकपटक नेपाललाई चुनौती दिने गरी चीनसँग मिलेर लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने सहमति गरेको छ। यसले फेरि नेपालको राजनैतिक वृत्त, आम जनमानस र सामाजिक सञ्जालमा ठूलो तहल्का मचाइरहेको छ। भारत र चीनबीच व्यापारिक समझदारी हुनु सामान्य कुरा हो, तर समस्या के हो भने ती दुई मुलुकले सम्झौता गरेको नाका नेपालकै भूमिमा पर्दछ। इतिहास पल्टाउँदा स्पष्ट हुन्छ, 1816को सुगौली सन्धिपछि महाकाली नदीको पश्चिमपट्टि पर्ने लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालमै परेका थिए। तर विस्तारवादी मानसिकता बोकेको भारतले 1962को भारत चीन युद्धपछि सैन्य चेकपोस्ट राखेर आजसम्म आफ्नो कब्जा कायम राखेको छ। नेपाललाई जानकारी नै नदिई भारत र चीनबीच लिपुलेकलाई प्रयोग गर्ने सम्झौता हुनु नेपालको सार्वभौमिकतामाथि प्रत्यक्ष प्रहार हो। यो केवल आर्थिक व्यापारिक मामिला होइन, यो नेपालको भू अधिकारलाई कुल्चिएको घटना हो। सन् 2020मा नेपालको संसदले संविधान संशोधन मार्फत नयाँ नक्सा पारित गर्दा नेपालले सम्पूर्ण संसारलाई देखाएको थियो कि यो भूभाग केवल भौगोलिक विवाद होइन, राष्ट्रको अस्तित्वसँग जोडिएको प्रश्न हो। त्यसैले सरकारले दिएको पछिल्लो वक्तव्य कुनै सामान्य टिप्पणी होइन, यो नेपालको स्वाभिमानको उद्घोष हो। भारतले फेरि पुरानै धुनमा दोहोर्याइरहेको छ, नेपालको दाबीलाई औचित्यहीन भनेको छ। प्रश्न उठ्छ, नेपालले देखाएका ऐतिहासिक नक्सा, सरकारी प्रमाण, सुगौली सन्धि र अन्तर्राष्ट्रिय अभ्यासहरू भारतको लागि किन औचित्यहीन ठहरिन्छन्? भारतको वास्तविक मानसिकता यही हो, सानो देश भएकै कारण नेपाल बोल्दा पनि सुन्नु पर्दैन भन्ने। तर नेपाल अब पुरानो नेपाल होइन। सामाजिक सञ्जालको युगमा युवाहरूको राष्ट्रवादी स्वरमा र अन्तर्राष्ट्रिय कूटनीतिक मैदानमा नेपाल सजिलै चुप बस्न सक्दैन। भारतको समस्या के हो भने उसले नेपाललाई आफ्नो आँगन ठान्छ। कहिले खुला सिमाना र सांस्कृतिक सम्बन्धको बहानामा नेपाललाई दबाब दिन्छ, कहिले नाकाबन्दी गरेर नेपाललाई घुँडामै टेकाउन खोज्छ। अब त अरूलाई पनि चीनलाई समेत नेपालकै भूमिमा खेलाउन काम गरिरहेको छ। भारतले सोचेको होला नेपाल सानो देश हो, केही गर्न सक्दैन, तर इतिहासले देखाएको छ सानो मुलुकले पनि ठुला साम्राज्यलाई हराएको छ। नेपालले आफ्ना वीर गोर्खाली सिपाही मार्फत ब्रिटिसलाई घाइते बनाएको इतिहास अझै पनि ताजा छ। यो विषयमा चीनको भूमिका पनि प्रश्नास्पद छ, किनभने चीनले नेपालसँग कहिल्यै पनि लिपुलेक विवाद गरेको छैन। चीनले नेपाललाई सदैव छिमेकीको सम्मान दिएको छ, तर भारतसँग व्यापारिक सुविधा पाउन चीनले नेपाललाई बाइपास गरेर भारतसँग सम्झौता गर्ने प्रवृत्ति देखाएको हो। नेपालका लागि यो खतरनाक सन्देश हो। आर्थिक प्रतिस्पर्धामा ठुला देशले सानो मुलुकलाई व्यवस्था गर्न सक्छन् भन्ने चीनले पनि स्पष्ट बुझ्नुपर्छ। नेपालको सार्वभौमिकतामाथि खेल गर्ने कुनै पनि कदमलाई नेपाली जनताले सजिलै बिर्सदैनन्। भारत र नेपाल दुवै देशले कूटनीतिक माध्यमबाट समाधान गर्ने भन्दै आएका छन्, तर विगतको अभ्यास हेर्दा यो केवल औपचारिकता मात्रै हो। भारतले कहिल्यै वास्तविक वार्तामा नेपाललाई समान भागीदारको रूपमा लिएको छैन। वार्ता गर्छ भने पनि व्यवहारमा कब्जा छोड्ने कुनै सङ्केत देखाएको छैन। आजको पुस्ता सजग छ। सामाजिक सञ्जालमा लिपुलेक विवादको खबर आउँदा साथ #लिपुलेक is Nepal trend हुन्छन्। यो केवल अनलाइन ट्रेन्ड होइन, यो राष्ट्रवादको नयाँ लहर हो। यसले भारतलाई स्पष्ट सन्देश दिन्छ, नेपाल सानो भए पनि आफ्नो भूभाग गुमाउन तयार छैन। भारतले फेरि नेपाललाई बाइपास गरेर चीनसँग सम्झौता गर्यो, सरकारको वक्तव्य आयो, भारतले जवाफ दियो, अनि फेरि बिर्सने के अब नेपाल साँच्चीकै ठोस कदम चाल्ने? यो प्रश्न केवल सरकारले होइन, सम्पूर्ण नेपाली जनताले आफैलाई सोध्नुपर्ने हो। किनभने भूभाग गुमाउनु भनेको केवल जमिन गुमाउनु होइन, यो अस्मिता गुमाउनु हो, पहिचान गुमाउनु हो र भविष्य गुमाउनु हो। भारत चीनले आफ्नो स्वार्थका लागि खेलिरहेको यो खेल नेपालको भूमिमा खेलिएको जुवा सरह हो। नेपाल सानो छ तर अस्मितामा सानो छैन। लिपुलेक नेपालको हो र रहनेछ। इतिहास, नक्सा र प्रमाणहरूले बोलेकै छन्। अब नेपाली जनताले पनि घनघोर स्वरमा भन्नुपर्छ, लिपुलेक हाम्रो हो। भारत विस्तारवाद छोड, नेपालको सार्वभौमिकतामाथि खेल कहिल्यै पनि नगर्नु।